नमस्ते, म बुद्धि राणा।
नमस्ते, म बिरु ओली।
हामी केही बेरमा एउटा भिडियो बनाउँदैछौँ। हामी काठमाडौँ सहरमा छौँ होइन। सबैजनालाई मनैदेखि एउटा रेस्पेक्ट छ, साथ सपोर्ट रहोस् होइन। अब हामीले बनाएको भिडियो तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। यदि मन परेन भने तल कमेन्ट गरिदिनु होला, हामी आभारी रहनेछौँ। कस्तो तनाव छ यार, दसैँ तिहार पनि आइसक्यो, गाह्रो छ हौ मलाई यार। धेरै धेरै यहाँको बसाइ जान पऱ्यो यार, अलिअलि भए पनि सन्तुष्टि दिन्छ। के गर्दैछस् भिरे?
ओ ए, म त यार यसो गेम खेलिरहेको।
ठिक छ, दिन तेरै छन्, खेल यार।
के को दिन हुनु बुढा, यहाँ हल्का रमाइलो। किन सिरियस हो बुद्धि?
यस्तै हो यार, दसैँ तिहार आइसक्यो, गोजीमा पैसा छैन, घर पठाउनु पर्ने,
दसैँमा घर नजाने
कसरी जानु यार, गोजीमा एक रुपियाँ छैन।
अनि तिहारमा नि?
हुन्न होला यार यो वर्ष मेरो त घर जाऊ है। अनि भन् बरु त कहिले जान्छस्?
ए, म त दसैँमा जान्छु यार, फुलपातीको दिन हिँड्छु होला सायद।
दसैँमा जान्छस्? जा, तेरै छ दिन यार, आफ्नो त के भन्ने, न साउले पैसा दिन्छ न आफूले अन्यत्र काम गरेर कमाउन सकिन्छ, गाह्रो छ यार।
होइन यार, कस्तो छ त्यहाँ कामकाज? पैसा सैसा तलब दिन्न र टाइममा?
पैसा टाइमको कुरै छैन, पैसै दिन्न, गाली मात्रै गर्छ यार। यत्रो सहर छ, कामै पाउन गाह्रो, पायो भने पनि खै के हो के हो, पैसै पाउन गाह्रो छ यार मलाई त।
ए, के गर्ने त यार, ल ठिक छ, केही छैन, अर्को वर्ष त जालास् नि होइन। अब यो वर्ष नभए पनि अर्को वर्ष चाहिँ दसैँ तिहार रमाइलो गर्नुपर्छ गाउँमा है।
बाँचिन्छ बाँचिन्न, काम त्यस्तो छ,
त्यस्तो नसोच्नु, त्यति गहिरो सोच्ने होइन है। यस्तै हो, म पनि आइहाल्छु छिटै, दसैँको भोलिपल्ट हिँडिहाल्छु। नरौ न यार, मनै दुखाउँछ यार त पनि यार। यस्तै हो है। अनि अरू भन्न
केही छैन यार, के भनौँ खै, मन बुझाउने बाटै छैन।
है, तेरिका टेन्सन नगर्ने यार, अब के गर्ने, यो पापी सहर नै यस्तै हो है।
म त बाँच्न पनि गाह्रो भइसक्यो यार अहिले त मलाई, साह्रै गाह्रो छ।
होइन, त्यस्तो केही मान्न पर्दैन होइन। अब यो सहर यस्तै हो, यहाँ बाउले खाने छोरोले हेर्ने सहर हो है। त्यो पनि टेन्सन नगर, म घर गएर आइहाल्छु, म तेरो घरसम्म पनि पुग्छु। सबैलाई सम्झिएको छ यताउता, अनि बुद्धिले यताउता फोन सोन गर्छ कि गर्दैन सबै भन्छु है। टेन्सन नगर, अब यस्तै हो जिन्दगी, के गर्ने त यार है।
घरतिर फोन गर्यो, सबले किचकिच गरेको मात्रै कुरा सुनाउँछन्, आफ्ना हाल हेर्न यस्तो फोहोर कपडा लगाएर हिँड्नु परेको छ,
ल टेन्सन नलिनु, म नि कुन राम्रो लाग्छ र यार है।
हालत खराब भइसक्यो मेरो त यार।
केही पिर नगर है, म घरदेखि आइहाल्छु, दसैँको भोलिपल्ट हिँडिहाल्छु, टेन्सन नगर, पछि सँगै भइहाल्छौँ हामी। यो सहर यस्तै हो, धेरै टेन्सन लिने काम छैन है।
अब कति दिन छ यार त घर हिँड्ने?
अब त्यही एक हप्ता जति छ भनौँ।
एक हप्ता जति छ है। राम्रोसँग जा, शुभयात्रा तँलाई, राम्रोसँग जाई बाबा।
ल ल, घरतिर के पठाउने छ भने भन्, के अरे लगिदिन्छु।
केही छैन यार, गोजीमा भनेको यही 1000 रुपियाँ तँसँगै पठाउन भनेर ल्याएको छु, त्यो पैसा घर लाग्दै है।
ए ल ल, ल ल हुन्छ, म लगिदिन्छु।
अनि घरमा नराम्रो खबर नपुर्याइदे ल,
हत्तेरिका, कहाँ पुगाउँछु त्यस्तो नराम्रो खबर, टेन्सन नगर्नु।
जे हुन्छ जे छ ठिक छ, म आफू भोगिरहेको छु, सबैलाई राम्रो छ सन्चै छ भनिदे है।
हो थाहा छ, हो थाहा छ, थाहा छ। ल ल, हेत्तेरिका नरहनु यार। ल ल यार, त्यो टेन्सन नगर है। मलाई नि साहुले फोन गरेको थियो अघि नै, छिटै आइज आज भन्दै थियो। म पनि, मेरो पनि ड्युटी छ, काम छ, म जान्छु है। ल त्यो टेन्सन, ल ल ल ल, टेन्सन नगर है त।
ल यार जा, राम्रो खबर पुर्याइदे ल। म जस्तो गरिबको जिन्दगी देश विदेश जहाँ गए पनि त्यस्तै हो। यो सहर त्यो सहर, घर परिवार भन्दा भन्दै मेरो जिन्दगी सकिने भयो। कहिले होला मैले सुख पाउने दिन? अब त यस्तो लाग्न थालिसक्यो, यही सहरमा मेरो लास मात्रै घर जान्छ, बाँच्ने आशा पनि हराइसक्यो। सायद मलाई मात्र होइन होला यस्तो, म जस्ता कैयौँ छन् यो सहरमा अनि यो प्रदेशमा, जसले मेरो जस्तो जिन्दगी भोगिरहेका छन्। घर परिवारलाई खुसी छु भन्दै परदेशमा कमाएको पैसा पठाउँछन्, अनि अति आफ्नो हालत मेरो जस्तो हुन्छ सबैको।